नमस्कार। हिजो आज चाहिँ कोरियामा धेरै नै जाडो छ, धेरै नै चिसो छ। आइसहरू पुरा जमेको हुन्छ, माथिबाट पग्लेर फेरि भुइँमा नपुग्दै एकदम जमेको हुन्छ हिजो आज। यस्तो जमेको बेला पनि बङ्गुरहरू भित्र तातो हुन्छ, रेक सिस्टमले मिलाएर राखेको हुन्छ। आज चाहिँ म तपाईहरुलाई बच्चा ब्याउने यो डिपार्टको केही भिडियो मार्फत तपाईहरुलाई देखाउन गइरहेको छु। यो बङ्गुरलाई बच्चा ब्याउनलाई एकदमै गाह्रो हुन्छ, विशेष त अझ पहिलो बेते माउहरूलाई लास्टै नै धेरै नै धेरै गाह्रो हुन्छ। तपाईहरुले देख्न पनि सक्नुहुन्छ। लगभग माउहरूलाई बच्चा ब्याउनुभन्दा एक डेढ घन्टादेखि नै एकदमै व्यथा लाग्छ, अलस तलस हुन्छ, लास्टै नै गाह्रो हुन्छ यो पहिलो बेतेहरूलाई चाहिँ। दोस्रो तेस्रो बेतेहरूलाई चाहिँ नर्मल नै हुन्छ, ठिक ठिकै हुन्छ, खासै गाह्रो हुँदैन। यसरी बच्चा ब्याइसकेपछि यो बच्चालाई चाहिँ एकदम न्यानो बनाएर राख्नुपर्छ। बत्तीहरू हिटरहरूको मार्फत एकदम तातो बनाइराख्नुपर्छ। यो तातो बनाएन भने मर्न पनि सक्छ, राम्रो हुँदैन, लगभग मर्छ नै। यसरी पाइसकेपछि एउटा काठको धुलोमा एउटा बाटामा राखेर मजाले पुस्नुपर्छ। यो सलनलहरू आउँछ, चिप्लो पानीहरू आउँछ, त्यो चाहिँ सबै राम्रोसँग पुसेर सफा गरेर नाकहरू खोलिदिएर फेरि तातोमै राखिदिनुपर्छ। कुनै कुनै कम्पनीमा चाहिँ यो नाभि नाइटो बानी पनि दिनुपर्छ, बानेर काटिदिनुपर्छ। तर मैले गर्ने कम्पनीमा चाहिँ खासै नाइटो बान्नु पर्दैन, त्यत्तिकै छोडिदिँदा पनि केही फरक पर्दैन। नाइटो बान्दाखेरि ठिक चाहिँ ठिकै हुन्छ, बच्चाहरू मर्दैन, रगतहरू त्यति बग्न पाउँदैन। नाइटो बानेन भने चाहिँ बच्चाहरू मर्न सकिन्छ, रगतहरू धेरै बग्न सकिन्छ। न्यानो गरेर राख्नुपर्छ, सफा गरिराख्नुपर्छ, एकदम सफा गर्नुपर्छ। पन्जाहरू मास्कहरू लाएर तातोमा राखिदिनुपर्छ। अनि लगभग 5-6 घन्टा चाहिँ ननस्टप यिनीहरू दुध खाएको खाइ खाएको खाइ, सुतेको सुतै, दुध खाएको खाइ गर्नुपर्छ। अनि मात्रै अलि राम्रो हुन्छ। यदि माउको दुधहरू राम्रो आएन, बच्चाहरू ब्याउन सकेन भने औषधिहरू हुन्छ, औषधिहरू हालिदिनुपर्छ। हाल्ने भन्नाले इन्जेक्सन मार्फत लगाइदिनुपर्छ। बच्चा ब्याएर लगभग एक दिनपछि चाहिँ पानीहरू दिनुपर्छ। यो औषधि पानी भिटामिन पानी जस्तै हो। दुध नपुग्ने समस्या हुन्छ, धेरै पाठा हुन्छ, एउटा माउले लगभग 14-15वटा बच्चा हुर्काउने चान्स हुन्छ, त्यस्तोमा सबैले दुध पुग्दैन। अनि पानीहरू खाएर पनि यिनीहरू सर्भाइभ गर्छ केही दिनको लागि, त्यसपछि दुध मिलेर खान्छ। पानीहरू ठिक ठिक टाइममा बिहान बेलुका दिउँसो गरेर 3-4 टाइम दियो भने यिनीहरू राम्रोसँग सर्भाइभ गरेर बच्चाहरू लगभग एउटा माउले 12वटा त नर्मलै हुन्छ, 13-14वटासम्म बच्चा हुर्काउन सकिन्छ। अझै तपाईहरुलाई बङ्गुर सम्बन्धी जानकारीहरू लिन चाहनुहुन्छ भने मेरो भिडियो अन्तिमसम्म सबै भिडियोहरू हेरेर साथ दिनुहोला। धन्यवाद।